खेल, कला अनि सिर्जनासँग आबद्ध हाम्रा सम्पूर्ण दर्शकहरूमा सबिता संकल्पको हार्दिक अभिवादन। अन्तर्वार्ताकै क्रममा आज हामीले साहित्य अनि नाट्य जगतदेखि अलिकति छुट्टै विषयलाई लिएर हामी उपस्थित भएका छौँ र आज अन्तर्वार्ताको क्रममा हामीले निम्ताएका छौँ दार्जिलिङ भेगकै दार्जिलिङको मुटु मानिने केन्द्रस्थल चौरस्ता परिसर नजिकै रहेका जवाहर बस्ती भाग 1 निवासी आदरणीय हाम्रा युवा स्रष्टा हुनुहुन्छ नर्बु लामाज्यू। अनि उहाँ प्रोफेसनल प्याराग्लाइडिङ पाइलट हुनुहुन्छ। आज अन्तर्वार्ताको क्रममा आज हामी उहाँसँग बातचित गर्नेछौँ र नर्बु लामासँगको जुन प्याराग्लाइडिङको यात्रा छ यसको साथसाथै उहाँ कुन कुन क्षेत्रसँग आबद्ध हुनुहुन्छ यस विषयसँग अन्तर्वार्ता लिनु भइरहेको छ हाम्रा संकल्प प्रडक्सनका विशेष प्रतिनिधि दार्जिलिङका एक युवा वरिष्ठ सर्जक, साथै उहाँ सन्त रोबर्ट्स विद्यालयका शिक्षक पनि हुनुहुन्छ आदरणीय पवन महिमा सर। उहाँ पवन गुरुङ हुनुहुन्छ। र आजको अन्तर्वार्ताको क्रमलाई हाम्रा संकल्प प्रडक्सनका प्रतिनिधि आदरणीय हाम्रा पवन महिमा सरले प्रोफेसनल प्याराग्लाइडिङसँग आबद्ध रहनुभएका युवा स्रष्टा नर्बु लामाज्यूसँग अन्तर्वार्ताको क्रम रहेको छ र यहाँहरू दुवैलाई आजको यस कार्यक्रममा स्वागत जनाइरहेका छौँ र रसास्वादन गर्नुहोस् आजको यस कार्यक्रमलाई।
नमस्कार, म पवन महिमा संकल्प प्रोडक्सनको तर्फबाट सम्पूर्ण संकल्प प्रोडक्सनको यो युट्युब हेरिरहनुभएका दर्शक महानुभावमा स्वागत जनाउन चाहन्छु। अनि हजुरहरूलाई यो जुन हामीले आज अन्तर्वार्ता कार्यक्रम लिइरहेका छौँ यसलाई हामी फेसबुक पेज तथा युट्युब मार्फत हामीले साझा गर्नेछौँ र हजुरहरूले यसलाई लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् र हजुरहरूको सकारात्मक या हामीलाई कुनै किसिमको पनि सजेसन कमेन्टद्वारा हामीलाई दिन सक्नुहुन्छ तपाईँहरूले। र आज यस अन्तर्वार्ता कार्यक्रममा हामीले निम्ताएका छौँ भाइ नर्बु लामालाई। नर्बु लामा दार्जिलिङमा त्यस्तो किसिमले उनी विख्यात अथवा प्रसिद्ध छैनन्, तर उनले जुन क्षेत्रलाई अपनाएर जुन कार्य गरिरहनु भएका छ त्यस क्षेत्रमा भने ऊ साँच्चै नै एकजना सफल व्यक्तित्व हुनुहुन्छ र हजुरलाई हामी स्वागत जनाउन चाहन्छु। र उहाँको क्षेत्र छ प्याराग्लाइडिङ र म उहाँसित यसरी चर्चा परिचर्चा गर्दा गर्दा नै उहाँलाई म केही प्रश्नहरू पनि सोधिरहेको छु र हजुरले हजुरको पहिला परिचय दिनुहोस् अनि हजुर कहाँ बस्नुहुन्छ, हजुर यो प्याराग्लाइडिङको कुन संस्थासित पनि हजुर संलग्न हुनुहुन्छ?
नमस्ते, मेरो नाम नर्बु लामा, म दार्जिलिङ जवाहर बस्ती नम्बर 1। प्याराग्लाइडिङ स्टार्ट गरेको मैले 2012, तर कोर्स गर्नु गएको चाहिँ मैले 2014मा चाहिँ उता पुणे इन्डस प्याराग्लाइडिङ स्कुलबाट त्यहाँबाट काम गरेँ, कोर्स गरेको। एन्ड आफ्टर अरू त्यो अन्त अहिले चाहिँ हालैमा त्यो जस्तो त्यो अर्गनाइजेसन त्यो एसोसिएसन भन्ने छैन दार्जिलिङमा। अन्त म चाहिँ अहिले त्यो इन्डिपेन्डेन्टली नै गरिरहेको छु, फ्री।
फ्रिल्यान्सर। अनि हजुर अनि म हजुरहरूको उहाँको परिचय पनि म दिन गइरहेको छु र उहाँ एकजना प्रोफेसनल प्याराग्लाइडिङ पाइलट हुनुहुन्छ, साथै उहाँ प्याराग्लाइडिङ एकुरेसी कम्पिटिसनको स्पेसलिस्ट पनि हुनुहुन्छ। यो प्रोफेसनल प्याराग्लाइडिङ पाइलट भन्नाले चाहिँ के बुझिन्छ?
प्रोफेसनल प्याराग्लाइडिङ पाइलट भन्नाले यो अब जो चाहिँ यो स्पोर्ट भनौँ, अब यसमा चाहिँ त्यो प्रोफेसनली नै अब यसलाई नै सबै प्रोफेसनली नै गर्ने।
जसलाई उडाइन्छ त्यसलाई पाइलटै भनिन्छ।
हजुर हजुर।
अनि यो एउटा रहेछ तपाईँको प्याराग्लाइडिङ एकुरेसी कम्पिटिसन भन्नाले चाहिँ
प्याराग्लाइडिङ एक्रोसी कम्पिटिसन, यो प्याराग्लाइडिङमा कम्पिटिसन धेरै स्टेजको हुन्छ, I mean त्यो डिफ्रेन्ट डिफ्रेन्ट उसको हुन्छ।
एउटा आउँछ प्याराग्लाइडिङ क्रस कन्ट्री। क्रस कन्ट्रीमा हामी चाहिँ अब एउटा ठाउँदेखिको उता गएर पर डे हामी झन्डै 100 to 150 किलोमिटरको त्यो टास्क हुन्छ, त्यो कम्प्लिट गर्नुपर्ने हुन्छ। अन्त अर्को यो एउटा आउँछ एक्युरेसी। यो एक्युरेसी चाहिँ तपाईँको ग्राउन्डमा एउटा हाम्रो मसिन हुन्छ, AMD भन्ने मसिन हुन्छ, त्यसमा त्यो यो एक्युरेसी चाहिँ त्यो सेम त्यो डार्ट खेलेको जस्तै, त्यो डार्टमा आफ्नो आफ्नो त्यो बुल्साई हुन्छ, त्यहाँदेखिको आफ्नो आफ्नो पोइन्ट हुन्छ। यो एक्युरेसीमा पनि त्यो छ। अन्त अर्को छ एक्रो भन्छ, त्यो चाहिँ अलिकति स्टन्टहरू गर्ने, त्यो यो तिनवटा अहिले चाहिँ यो तिनवटा क्याटेगोरी चाहिँ छ।
So प्याराग्लाइडिङ school in Pune भन्नुभएको छ तपाईँले है, त्यहाँबाट तपाईँले यो प्याराग्लाइडिङ स्कुल इन पुणे यो गभर्मेन्टको रनिङ हो कि यो प्राइभेट इन्स्टिट्युट हो यो?
यो पुणेको यो प्राइभेट हो। तपाईँको गभर्मेन्ट रनिङ चाहिँ एउटा हिमाचलमा छ, त्यो एउटा त्यहाँ छ। अन्त अर्को एउटा अरुणाचलमा निमास भन्ने एउटा उनीहरू चाहिँ त्यो चाहिँ गभर्मेन्टबाट उनीहरू चाहिँ गर्छ।
ओके, अनि यो स्कुल्सहरूमा हामीले एडमिसनको लागि केही त्यस्तो केही क्राइटेरियाहरू छ?
यो स्कुलहरूमा भन्दा अब यो स्टार्ट गर्नुभन्दा अगाडि, बेसिक गर्नुभन्दा अगाडि चाहिँ अब आफ्नो चाहिँ अलिकति फिजिकल फिटनेस चाहिँ राम्रो हुनु पऱ्यो, त्यति छ भने चाहिँ राम्रो राम्रो हुन्छ।
त्यसमा क्वालिफिकेसनको के छ?
क्वालिफिकेसनको त्यस्तो उयो अब अहिले त त्यस्तो चाहिँ छैन। हजुर,
सो हजुरले पहिला यो अन्डर ट्रेनिङ चाहिँ कसकोबाट लिनुभयो?
मैले यो अन्डर ट्रेनिङ उता स्कुलमा मिस्टर सञ्जय पेन्डुरकर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ CFI उता स्कुलको उहाँ हुनुहुन्थ्यो। अन्त उसकैबाट यो बेसिक P1 P2 P3 भन्छ हामीले, P1 P2 P3 चाहिँ उता नै अन्त
P1, P2, P3 भन्नाले चाहिँ प्याराग्लाइडिङ 1,
होइन प्याराग्लाइडिङ यो चाहिँ प्रोग्राम 1 प्रोग्राम 2 त्यो Similar हो, तर P1मा चाहिँ ओन्ली the ground training क्या, ग्राउन्ड ट्रेनिङ मात्रै हुन्छ, ग्राउन्ड।
okay, program 1, program 2। ए ओके।
त्यहाँदेखि P2मा अलिकति कति 4-5 मिनटको त्यो टप टु बटम फ्लाइ हुन्छ। अन्त P3मा चाहिँ अझै हाई फ्लाइ, 2-3 घन्टाको फ्लाइहरू। अन्त त्यसमा चाहिँ मनुभरहरू, अब त्यो ग्लाइडरलाई अलिकति त्यो अलिक त्यो रफ कन्डिसनमा कसरी के गर्नुपर्ने, अलिकति के हुँदाखेरि त्यो डिसेन्ट छिटो, अब त्यस्तोहरू अलिक टेक्निकहरू चाहिँ।
अनि अर्को कुरो, हजुरको यसमा रुचि चाहिँ कसरी बढ्यो प्याराग्लाइडिङमा नै चाहिँ कसरी रुचि चाहिँ बढ्यो तपाईँको?
स्टार्ट चाहिँ यो झन्डै यो खासमा चाहिँ त्यति बेला झन्डै 2011-12कै उसमा हो, त्यही टाइममा हो। बेलुका खानासाना खाएर एउटा त्यो टिभी हेर्दै थिएँ, डिस्कभरी च्यानल होला, त्यसमा चाहिँ एउटा त्यो ट्राभल सो दिन्थ्यो जहिले पनि बेलुका झन्डै 8, 8:30को बिचमा चाहिँ त्यो ट्राभल सो दिन्थ्यो। र त्यो ट्राभल सो देखाउँदाखेरि चाहिँ त्यो चाहिँ यता हिमाचल एरियाको त्यहाँ देखाउँदै थियो। अन्त गर्दाखेरि चाहिँ अन्त एकजना फरेनर पाइलट थियो, अन्त ऊ चाहिँ त्यो त्यहाँ चाहिँ त्यो उडेको क्या, त्यो फ्लाइङ गरेको देख्दा त्यहाँदेखि चाहिँ यो चाहिँ गर्ने भनेर चाहिँ अब त्यो उयो थाल्यो।
ओके। अनि यहाँनिर जुन दार्जिलिङमा सिजनल एउटा प्याराग्लाइडिङ गरिन्छ, हामीले जहाँसम्म हामीलाई थाहा छ कि माथि सेन्ट पल्सको छेउको त्यो डाँडाबाट उडाएर तल लेबोङमा ल्यान्डिङ गर्ने छ। अनि यो चाहिँ फर फन मात्रै हो थियो कि यो टुरिज्मको लागि मात्रै एट्र्याक्सन थियो कि यहाँ कसैले यो प्याराग्लाइडिङ लिएर आएको हो?
यो चाहिँ खासमा यो चाहिँ टुरिज्मलाई उयो गर्नु लागि तपाईँको अपलिफ्ट गर्नु लागि थियो खासमा चाहिँ।
टुरिज्मलाई अपलिफ्ट गर्नु लागि,
हुन चाहिँ पाइलट्सहरू उता बाहिरबाट आउँथ्यो। हुनु त म त अब यहाँको यहाँ यो कमर्सियल यता दार्जिलिङ एरियाको त्यो कमर्सियलमा त्यस्तो म उयो पनि छुइनँ, किनभने म यो यता त्यो कमर्सियल त्यस्तो गरिनँ पनि, त्यो अब उता स्पोर्टमा भयो त्यहाँ भएर होला। र त्यहाँ अब त्यो टाइममा चाहिँ आउँथ्यो। अन्त यहाँकोले पनि अब एज अ भेन्डर उताबाट पाइलटलाई ल्याएर यहाँ चाहिँ गर्थ्यो, गर्नु चाहिँ गर्थ्यो। तर यो हेऱ्यो भने यो चाहिँ टुरिज्म हजुर अपलिफ्ट हजुर
टुरिज्मलाई अपलिफ्ट गर्नु लागि चाहिँ यो प्याराग्लाइडिङ यहाँनिर लिएर आएको थियो।
हजुर
यो जिटिएकै अन्डरमा थियो कि यो प्राइभेटली नै लिएर आएको थियो यो?
यो चाहिँ प्राइभेट भेन्डर थियो। तर अब यो जहाँ पनि हामी फ्लाइहरू गर्छ एज अ कमर्सियल गरौँ या त सोलो पनि गर्दाखेरि यो चाहिँ थ्रु डिपार्टमेन्टहरू चाहिँ गर्नु नै पर्छ।
हजुरलाई यो प्याराग्लाइडिङको जुन चाहिँ कोर्स छ अनि त्यसमा हजुरलाई सर्टिफाइड पनि गर्नुभएको रहेछ यो इन्टरनेसनल प्याराग्लाइडिङ एकुरेसी उयस जजको रूपमा तपाईँलाई फेडरेसन्स एरोनेटिक इन्टरनेसनल FAI जो the World Air Sports Federation भन्ने, अनि यसको हेडक्वार्टर चाहिँ स्विजरल्यान्डमा रहेछ।
हजुर,
अनि हजुरलाई यो कसरी कन्ट्याक्ट भयो या तपाईँले यो कसैलाई यो मार्फत तपाईँ सर्टिफाइड उयो गर्नुभयो यसको कोर्सेसको?
चाहिँ हाम्रो यो खास अब हाम्रो नेसनल र इन्टरनेसनल जज भन्छ है। अब पहिला चाहिँ म नेसनल जजै थिएँ भनौँ। अब स्टार्ट यो जजिङको चाहिँ मैले फर्स्ट गरेको 2020मा होला, यता सिक्किममा त्यो ओलम्पिक ट्रायल भन्ने एउटा भएको थियो।
हजुर,
अनि त्यसमा चाहिँ मलाई पनि बोलाएको थियो। अब त्यति बेला म एकदम नयाँ
यो फिल्डमा,
यो फिल्डमा, I mean यो जजिङ फिल्डमा एकदम नयाँ, थाहा चाहिँ थियो होइन होइन यस्तो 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 उयो हुन्छ भनेर।
जजिङ फिल्डमा
पहिला त्यो कम्पिटिसनहरू त्यहाँ खेल्दा पनि अब यसो त्यहाँ हेर्दा चाहिँ मैले जाँदाखेरि अन्त एकजना सिक्किमकै दाजु हुन्छ मिस्टर राजु राई, उहाँ पनि यो एफआईबाट नै सर्टिफाइड जज हो, इन्टरनेसनल जज हो।
अर्जुन, राजु।
नो, राजु, हजुर, राजु चाहिँ फर्स्ट हो अब भनौँ न ऊ चाहिँ। अन्त बादमा चाहिँ म फेरि त्यहाँ गएको। अन्त त्यहाँ बोलाउँदा त्यो कम्पिटिसनमा बोलाउँदा चाहिँ ऊ चाहिँ चिफ जज हुनुहुन्थ्यो। अन्त उसले नै अब थाहा त छ त्यो टेक्निकहरू कतिवटा त्यो त थाहा छ, तर भए पनि अब ऊ एज अ सर्टिफाइड भएको हुनाले उसलाई अझै ज्यादा थाहा हुन्छ होइन। गरेर चाहिँ अलिकति त्यो सेमिनार गरायो। त्यहाँदेखिको त्यसको बादमा अरू कम्पिटिसनहरू पनि निकै गरेँ मैले एज अ जज। त्यहाँदेखिको यो हालैमा म उता जाँदाखेरि चाहिँ त्यहाँ त्यो कम्पिटिसन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सेमिनार पनि भएको थियो। त्यो चाहिँ विथ यो जुन चाहिँ यो एफआई छ, एफआईबाट नै अब जो अब लेक्चरहरू पठाएको हुन्छ एउटा त्यो सेमिनार गराउनु लागि। अन्त उसले सेमिनार गराउँछ, थ्योरी प्र्याक्टिकलहरू गराएको छ। अन्त उता एफआईबाट नै त्यो सर्टिफाइड हुन्छ त्यो जज चाहिँ।
र यो फेडरेसन एरोनेटिक इन्टरनेसनल FAI जुन छ, यसबाट सर्टिफाइड हुनु लागि चाहिँ के गर्नुपर्छ?
योबाट सर्टिफाइड हुनु लागि चाहिँ फर्स्ट अब आफूले त्यो प्याराग्लाइडिङ त अलिकति त्यो जानेको हुनै पऱ्यो होइन। अब त्यो साह्रै पनि नजान्दा पनि हुन्छ। अन्त मेन चाहिँ यो एक्युरेसीमा चाहिँ तपाईँको के भन्छ इन्ट्रेस्ट हुनु पऱ्यो। अन्तखेरि अन्त कतिवटा यो नेसनल लेभल त्यो कम्पिटिसनहरू पनि हुन्छ, त्यहाँतिर अब यता अर्गनाइजरहरूसँग अब कोही कि कोही त्यहाँ अब त्यो तपाईँको जजिङ टिममा कोही चिनाजाना छ भने अब उनीहरूसँग गएर सिक्दै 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 गयो भने अन्त बादमा यो तपाईँको सेमिनार हुन्छ होइन। अब कहीँ पनि हुनसक्छ, अब अल ओभर यो वर्ल्डमा नै हुन्छ।
वर्ल्डमा
अब यो भइ नै बस्छ यो सेमिनार, एक एकवटा कम्पिटिसनमा एक एकवटा त्यो सेमिनारहरू कति अरू त्यो क्लबहरूले त्यो सेमिनार त्यहाँ अर्गनाइज चाहिँ गरेको हुन्छ। अन्त त्यहाँ गयो, त्यो सेमिनार तपाईँको एटेन्ड गरेर अन्त उयो त्यहाँको तपाईँ एउटा जज सर्टिफाइड हुनु चाहिँ सक्छ।
एटेन्ड गर्यो सकिन्छ।
हजुर, कोर्स, हजुर हजुर
त्यसको कोर्स पनि त्यही गर्नु पर्यो। মানে त्यसको क्राइटेरिया खासै त्यस्तो केही छैन, तर प्याराग्लाइडिङ अलिअलि कुदाएको माने चलाएको हुनु पर्यो।
हजुर उडाउनु, हजुर
अनि साथै त्यो कतिवटा स्टेट नेसनल लेभलको प्याराग्लाइडिङ कम्पिटिसनहरूमा पनि पार्टिसिपेट गरेको चाहिँ हुनु पर्यो, सो that
पार्छ, हजुर गरेको छ भने चाहिँ अझै सजिलो हुन्छ क्या उता।
अझै सजिलो हुन्छ। अनि यसरी नै अब यो प्याराग्लाइडिङ अब तपाईँले जुन थाल्नु भएको 2012देखिको भनेर भन्नुभयो है, अनि अहिले यो 12-13 वर्षको अवधिभित्रमा तपाईँलाई के कस्तो अनुभव भइरहेको छ?
बाह्र नै हजुर।
माने यो साँच्चै नै मैले राइट करियर अप्ट गरेँ या मैले छाने या मैले गलत गरेछु भन्ने कस्तो लाग्छ तपाईँलाई?
फर्स्ट यो कोर्स गर्दाखेरि कस्तो भएको थियो भने होइन, म चाहिँ यो गरेर कमर्सियल गर्छु, उता यो स्पोर्टपट्टि मलाई त्यस्तो त्यो ध्यानै थिएन, कमर्सियल नै गर्ने कमर्सियल गर्ने। त्यहाँदेखिको कोर्स गरेर आएँ, त्यहाँदेखिको झन्डै कोर्स गरेर आएर कति भनौँ 7-8 महिना चाहिँ ग्राउन्डेड नै भएँ म। अब यहाँ आएर इक्विपमेन्ट पनि थिएन त्यो टाइममा, अब इक्विपमेन्ट अलिक महँगो नै थियो किन्नु लागि होइन। अब अहिले झन् बढेर गएको छ। 8-9 महिना एकदम ग्राउन्डेड। त्यहाँदेखिको के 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 गर्ने भन्दाखेरि त्यहाँदेखि म उता पोखरा गएँ, त्यहाँ उयोसँग काम गर्नु लागि एउटा कम्पनीमा, सानो बाबु सुनवार भन्छ, जो चाहिँ एभरेस्टबाट फ्लाइ गरेर, हजुर जो चाहिँ एभरेस्टबाट फ्लाइ गरेर तल नाम्चे बजारमा ल्यान्ड गरेर अन्त फेरि नाम्चे बजार टु तल बे अफ बेङ्गलमा चाहिँ उहाँ चाहिँ त्यो काइट गरेर गर्नुभएको थियो।
सानो बाबु सुनवार
झन्डै त्यो 2010-11को टाइममा होला। अन्त अब उहाँसँग चाहिँ कसरी त्यहाँ भेट भयो भने चाहिँ त्यो थ्रु फेसबुक क्या। अन्त 2012मा उहाँहरू यता सिक्किममा आउनुभएको थियो, यता गान्तोक आउनुभएको थियो। त्यति बेला चाहिँ यो प्याराग्लाइडिङ फेस्टिभल नै थियो।
जो चाहिँ उता सिक्किम गभर्मेन्ट र यो प्याराग्लाइडिङ एसोसिएसन अफ इन्डिया दुईजना त्यहाँ दुइटा उयो त्यहाँ मिलेर चाहिँ त्यहाँ उयो गर्दाखेरि चाहिँ सानो बाबुहरूले चाहिँ त्यो टाइममा भेटेको थिएँ। र त्यहाँ अन्त त्यही टाइमदेखिको अलिकति फेसबुकमा अलिकति उयो त्यो टच चाहिँ थियो। त्यहाँदेखि उता कोर्स गर्नु गएँ, कोर्स गरेर आएँ। त्यहाँदेखि त्यो ग्राउन्ड हुँदाखेरि चाहिँ फेरि के गर्ने, एकताल उता बाबुसँग उयो कन्ट्याक्ट गर्छु, उहाँसँग गरेर चाहिँ एकताल त्यहाँ छ भने चाहिँ अब उसको कम्पनीतिर चाहिँ अब त्यहाँ छ भने चाहिँ अब यसो अलिकति उयो पनि हुन्छ, त्यहाँ काम पनि हुन्छ, अलिकति आफ्नो त्यो फ्लाइङ पनि उयो तपाईँको प्र्याक्टिस पनि हुन्छ नि।
प्र्याक्टिस पनि हुन्छ।
त्यहाँदेखि गरेँ, ए ओके लु आउनु भनेर भन्यो एकैतालमा होइन। त्यहाँदेखि यहाँबाट गएँ उता, त्यो चाहिँ 2015मा अराउन्ड 2000। त्यहाँदेखि उता गएँ, त्यहाँदेखि उसको कम्पनी थियो यो त्यही कमर्सियल, त्यो टेन्डम गर्ने, त्यहाँ टुरिस्टलाई उडाउने। अब म त त्यो टेन्डम उता त्यो त थिएन, भर्खर स्कुलबाट निस्केर र झन्डै कति अराउन्ड 50 to 60 आवर्समा मात्रै मेरो फ्लाइङ टाइम भएको थियो। अझै फ्लाइङ टाइम त मेरो त पुरै बढाउनु थियो। त्यहाँदेखि उसकै त्यो कम्पनीमा त्यहाँ उयोहरू अलिअलि त्यहाँ काम गरे पनि उता फ्लाइङ पनि प्र्याक्टिस गर्दाखेरि चाहिँ फर्स्ट टाइम अब पोखरामा अब यता स्कुलमा हुँदाखेरि त अब त्यस्तो 5, 10, 15वटा ग्लाइडरहरूसँग मात्रै त्यहाँ उडेको त्यो एयर ट्राफिकमा। अब फेरि पोखरा जाँदाखेरि त त्यहाँ त अब भनौँ न अब 40-50वटा भन्दा पनि ज्यादा ग्लाइडरहरू अब उता अब त्यो फेरि हामीलाई यो कोर्स गर्दाखेरि हामी त्यो थ्योरीमा चाहिँ हामीले यो मेटेरोलोजी, यो एयर ट्राफिकहरू सबै पढ्नुपर्छ। यो वेदरहरूको टाकटुक पढ्नुपर्छ।
Waiver, air waiver
हजुर, त्यो उयोहरू टाकटुक नै पढ्नुपर्छ होइन। अब त्यसको त्यो एक्जाम्सहरू पनि हुन्छ, त्यो थियोरी एक्जाम्सहरू पुरा हुन्छ, त्योहरू अन्त पढेन त्यो अब त्यो एयर लहरू त्यो अलिक भए पनि थाहा थियो। त्यहाँदेखि त्यति बेला त्यहाँको पहिला स्कुलमा हुँदाखेरि अब त्यति बेला त पृथ्वीले त्यो एडभान्स गर्दाखेरि झन्डै लङ्गेस्ट टाइम म एयरमा स्कुलमा हुँदाखेरि बसेको होला 4 घन्टा मात्रै, 4 hours एयरमा।
4 hours
त्यहाँदेखि भए त अब फेरि उता पोखरा जाँदाखेरि अब त्यो अरू फेरि त्यो पाइलट कम्युनिटी अब छिटो त्यहाँ त्यो बन्द भइहाल्छ। भन्दाखेरि अन्त कुरा गर्दा अन्त कति हो त हाइएस्ट टाइम चाहिँ कति हो भने 4 आवर भने आ त्यति मात्रै हो, हामी त यहाँ त 8-8 घन्टा 7-7 घन्टा बस्छ भन्छ। त्यहाँदेखिको पोखराबाट टक्कै फ्लाइ गरेर टक्कै गरेँ। त्यति बेला फेरि मेरो हाइएस्ट चाहिँ त्यति बेला कति 6.5 घन्टा चाहिँ थियो। त्यो चाहिँ त्यो अघि मैले जुन चाहिँ त्यो क्रस कन्ट्री भने त्यस्तै गर्दाखेरि चाहिँ त्यहाँदेखि त्यो फ्लाइ गर्दाखेरि चाहिँ त्यहाँ गर्दा गर्दा चाहिँ ए होइन यो कमर्सियल चाहिँ मजा नआउने रहेछ, अब यही स्पोर्ट्स त्यहाँ लियो भने चाहिँ मजा आउने रहेछ भनेर चाहिँ हो। त्यसरी चाहिँ गर्दै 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 आएँ। अन्त बिचमा मैले यो टेन्डम भन्छ जो चाहिँ प्यासेन्जरलाई त्यो छ, त्यो कोर्स पनि गर्नु चाहिँ गरेँ, बिचमा गर्नु चाहिँ गरेँ। तर फेरि हजुर एज प्यासेन्जरलाई पनि बोक्ने त्यो कोर्स चाहिँ गर्नु चाहिँ गरेँ।
as a pilot भयो, प्यासेन्जरलाई पनि बोक्ने,
तर होइन बादमा के यसो के उयो हुन्छ भनेर कि अब कि फेरि कमर्सियलतिर नै पो त्यहाँ जानु सक्छु होला भनेर अलिकति 50-50 नै थियो मेरो, स्पोर्ट हो कि कमर्सियल स्पोर्ट उयो नै माथि मुनि माथि। बादमा यो जुन चाहिँ 2018मा मैले फेरि जुन चाहिँ यो मिजोराममा प्री वर्ल्ड कप थियो त्यो एक्युरेसी च्याम्पियनसिपमा, त्यो प्री वर्ल्ड कपमा त्यहाँदेखि चाहिँ है होइन यो चाहिँ मैले क्रस कन्ट्रीहरू सबै छोडिदिन्छु, त्यो कमर्सियल पनि छोडिदिने, अब सबै चाहिँ यो एक्युरेसीमा नै गर्ने भनेर चाहिँ अहिलेसम्म त्यही एक्युरेसीमा नै आएको छु। अब यसो हेर्दाखेरि मैले जे गरेँ अब राम्रो नै गरेँ जस्तो लाग्छ। अब त्यस्तो नकमायो भने त्यो पैसा नकमायो भने पनि अब नयाँ नयाँ ठाउँ त्यहाँ जानु पायो होइन, अरूलाई भेट्नु पायो, भेट्दाखेरि उनीहरूको त्यो एक्सपिरियन्स त्यो सेयरहरू गर्दाखेरि अब त्यो नै अब त्यो चाहिँ राम्रो, त्यो त्यसमै त्यो खुसी छ।
सेयर गर्नु। अर्थ यो रहेछ भनेपछि प्याराग्लाइडिङ हामीले जानेको खालि प्याराग्लाइडिङ मात्रै छ, तर प्याराग्लाइडिङ चाहिँ दुई प्रकारको हुँदो रहेछ, एउटा चाहिँ स्पोर्ट्स, एउटा चाहिँ कमर्सियलमा हुँदो रहेछ।
कमर्सियल हजुर,
सो हजुरले चाहिँ प्याराग्लाइडिङ एज अ स्पोर्ट्स नै अहिले चाहिँ छान्नुभयो।
स्पट हजुर हजुर।
सो कमर्सियलमा चाहिँ यो प्राइभेटले नै रन गर्छ, स्पोर्ट्स चाहिँ कि यो गभर्मेन्टले पनि यसलाई अर्गनाइज गर्छ कि प्राइभेटले नै अर्गनाइज गर्छ?
यो भने हाम्रो यो स्पोर्ट्स चाहिँ अब जुन चाहिँ भने एक्युरेसी क्रस कन्ट्री भने अब इन एभ्री स्टेट त्यसमा चाहिँ हाम्रो एउटा प्याराग्लाइडिङ त्यो एसोसिएसनहरू हुन्छ। अब एउटा स्टेटमा अब वेरस इन सिक्किम अब उनीहरूको एउटा एसोसिएसन छ। अब त्यहाँ निकै झन्डै भनौँ अराउन्ड 100भन्दा ज्यादा नै पाइलट्सहरू छ, टेन्डम पाइलट्सहरू होइन, जो कमर्सियल गर्नुहुन्छ। अन्त उहाँलाई अब त्यो अलिक त्यो एउटा रुल्स एन्ड रेगुलेसनमा राख्ने पनि एउटा हुनु पऱ्यो नि त। उनीहरूले अब एउटा स्टेट एसोसिएसन विथ टुरिज्म डिपार्टमेन्टसँग एउटा रेगुलेसन मिलेर अब त्यो कमर्सियल उहाँहरूले चलाउनु नै भएको छ।
मिलेर
अब अरू ठाउँमा पनि त्यस्तै नै छ।
अन्त यता दार्जिलिङ, यता कालिम्पोङतिर पनि अब त्यस्तै नै छ। अन्त जुन चाहिँ यो कम्पिटिसन, यो अर्गनाइज चाहिँ कस्तो हुन्छ भने स्टेट एसोसिएसन हुन्छ। अन्त हाम्रो फेरि यता इन्डियामा एनएसी भन्छ, त्यो चाहिँ एरो क्लब अफ इन्डिया हो। अन्त फेरि एरो क्लब अफ, हामीले एरो क्लब अफ इन्डिया त उयो त्यहाँ त्यो एउटा त्यो स्याङ्सनको लागि उहाँहरू हुन्छ। अन्त टप चाहिँ जुन चाहिँ त्यो अब सबसे फर्स्टमा चाहिँ त्यो जुन चाहिँ हाइएस्टमा चाहिँ हाम्रो फेडरेसन जुन चाहिँ एफएआई उहाँ उनीहरू, अन्त उहाँ त्यहीँबाट नै स्याङ्सन हुँदै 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 आएर चाहिँ अन्त त्यो एउटा भनौँ एउटा एक्युरेसी कम्पिटिसन अर त्यो एक्सी चाहिँ क्रस कन्ट्री चाहिँ हो, त्यसरी चाहिँ त्यो इभेन्टहरू अर्गनाइज हुन्छ।
एफएआई एउटा जस्तै उडाउँदाखेरि एउटा प्याराग्लाइडिङको कति त्यसको कति आवरको त्यसको उयो छ वारन्टी, त्यो ग्यारेन्टी भन्छ नि त्यो लाइफ
हजुर, लाइफ भन्छ हामी चाहिँ उयो के भन्छ, हामी आजकल पहिला पनि हो अन्त अहिले पनि अप्रोक्स सबसे हाइएस्ट हामी उयो गर्छ 300 आवर्स।
300 आवर्स एउटा ग्लाइडरले चाहिँ थाम्नु सक्छ।
हजुर, ए टाइम, हजुर हजुर हजुर।
त्यहाँदेखि उता चाहिँ त्यसलाई डिस्कार्ड गर्दा
त्यो अलिकति त्यो उयो हुनु त उयो त त्यो फ्लाइएबल त हुन्छ, तर भए पनि अब त्यस्तो उयो राम्रो अब त्यो अलिकति रिस्की हुन्छ।
रिस्की जग्गा
त्यहाँदेखि अब त्यस्तो अब त्यो आफ्टर 300 आवर्स चाहिँ त्यो ग्लाइडरहरू चाहिँ हामी चाहिँ प्रायः जस्तो चाहिँ के गर्छ भने त्यो ग्राउन्ड ट्रेनिङको लागि, only for ground training.
ground training. अनि यो जुन स्पोर्ट्स छ, यो जुन प्याराग्लाइडिङको स्पोर्ट्स छ, यसमा कतिको सेफ्टी छ अनि कतिको रिस्की छ?
सेफ्टी र रिस्की अब त्यो चाहिँ आफ्नो माथि हो। अब त्यो चाहिँ अब उयो उडाउँदा अब आफूले एकदम एक्टिभ पाइलट भएर उड्नु पऱ्यो सबै। अब उड्नुभन्दा अगाडि वेदर कन्डिसन के छ, विन्ड के छ, कसो छ, टाकटुक हेरेर मात्रै अब हामी उड्छ। तर भए पनि कोही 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 बेला के हुन्छ, अब यो ग्राउन्ड यो यहाँ भुइँमा चलेको एयर अर्कै हुन्छ, फेरि माथि अप्पर एयर त्यहाँ अर्कै हुन्छ, अलिकति भए पनि त्यो टर्बुलेन्स पनि के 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 भन्ने हुन्छ। अब त्यसमा आफूले त्यो एक्टिभ पाइलटिङ छ भने चाहिँ एकदम सेफ छ।
ओके, त्यसमा प्याराग्लाइडिङ जब गर्दै गर्दाखेरि अर्को एक्स्ट्रा प्यारा उयो ग्लाइडर पनि बोकेको हुन्छ कि
हजुर, यो गर्दाखेरि अब कमर्सियल होस् या त सोलो फ्लाइङ होस्, त्यो गर्दाखेरि हाम्रो रिजर्भ प्यारासुट चाहिँ हुन्छ।
रिजर्भ?
हजुर, रिजर्भ चाहिँ हुन्छ।
यो क्षेत्रमा एज अ करियर बनाउनु अहिलेको युवा पिँढीलाई कतिको उचित छ, या उनीहरूले एज अ करियरै बनाउन सक्छ, एज अ प्रोफेसनली उनीहरूले जानु सक्छ कि यसमा थोरै मात्रामा मात्र यसको स्कोप छ यसमा?
स्कोप राम्रो नै छ। अब म अब त्यो कतिले त्यहाँ सोध्छ भने के अब होइन कोर्स गर्ने कोर्स गर्ने भनेर भन्छ होइन, तर म चाहिँ अरूलाई त्यो नै भन्छु, यो कोर्स गर्ने हो भने चाहिँ या त प्रोफेसनली नै जानु, या त कि कमर्सियलमा जाने भने पक्का जाने हो, या त अब स्पोर्टमा आउने हो पक्का स्पोर्टमा आउने हो। अनि त्यो फेरि कति हुन्छ, यो एउटा कोर्स गर्छ, P1 P2 गर्छ, त्यहाँदेखि ए जस्ट फर त्यो सर्टिफिकेसनको लागि क्या, ए मैले पनि गरेको भन्ने, अब त्यो कति होइन त्यस्तो हुन्छ हुँदैन होइन हुन्छ। म चाहिँ त्यो अब कतिले सोध्छ क्या, प्रोफेसनली गर्ने हो भने चाहिँ म पनि हेल्प गरिदिन्छु, कहाँ के गर्नुपर्ने कसरी गर्नुपर्ने होइन। अन्त त्यसै जस्ट फर सर्टिफिकेसनको लागि हो भने चाहिँ गर्दै नगर, किन त्यो आफ्नो टाइम वेस्ट गर्नु, पैसा अब यो कोर्समा पैसा पुरा खर्च छ, फेरि अब यहाँ दार्जिलिङमा छैन, अब बाहिर जानु पऱ्यो, हिमाचल अब यता आसामतिर जानु पऱ्यो, त्यो ट्राभलिङ कस्टहरू छ होइन, कोर्स फी नै अब झन्डै अब एउटा कोर्सको नै अराउन्ड 30-35 थाउजन्ड छ। त्यसले गर्दा किन अब आफ्नो टाइम पनि वेस्ट गर्नु, पैसा पनि वेस्ट गर्नु, बरु त्यही अरू ठाउँमा त्यहाँ के गर्नु चाहिँ हुन्छ। अब यही करियरलाई राम्ररी गऱ्यो, अब प्रोफेसनली गऱ्यो भने एज अ कमर्सियल पाइलट यो स्पोर्टमा गऱ्यो भने चाहिँ राम्रो छ, सक्छ।
पाइलट सक्छ।
हजुर,
अनि यसमा गभर्मेन्टको कतिको हेल्प छ यसमा
गभर्मेन्ट अब गभर्मेन्ट भन्दा नि अब इन्डिभिजुअल अब त्यो अप्रोच गऱ्यो भने त छ होला, तर मैले त अब त्यत्रो अब अहिलेसम्म त मैले त कसलाई पनि त्यहाँ अप्रोच गरेको छुइनँ।
एउटा इन्डिभिजुअललाई एउटा
अब एक दुईजना मेरो स्पोन्सर चाहिँ छनु चाहिँ हुनुहुन्छ। अन्त कोही बेला त्यही कम्पिटिसन पहिला एज अ कम्पिटिटर त्यो पाइलटहरू त्यो कम्पिटिसन पाइलट भएर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ स्पोन्सर गर्नु चाहिँ भएको थियो, त्यो ट्राभलिङ फीहरू त्योहरू चाहिँ गरिदिनु भएको थियो। तर यो गभर्मेन्टबाट चाहिँ मैले उहाँ यता गभर्मेन्टलाई अप्रोच पनि गरेको छैन अहिलेसम्म। अन्त त्यो भएर चाहिँ अब त्यस्तो गर्छ होला अप्रोच गऱ्यो भने त हजुर गर्ने।
गर्नुपर्ने। हजुरले हालैमा मात्र हाम्रा भाइ प्याराग्लाइडिङमा उहाँको एज अ जज, एज अ निर्णायकको रूपमा उहाँ कजाकिस्तान गइसक्नु भएको छ।
2025को कुन चाहिँ महिना जानुभएको थियो तपाईँले?
मेमा।
मेमा जानुभएको थियो। अहिले एक महिना, लगभग एक महिना भयो उहाँ फर्केर आउनु भएको र उहाँको त्यहाँको एक्सपिरियन्स कस्तो थियो यहाँ इन्डियामा या तपाईँले स्टेटमा र नेसनल लेभलमा र अहिले इन्टरनेसनल लेभलमा तपाईँ जजिङ गरेर आइसक्नु भएको छ र तपाईँलाई कस्तो अनुभव भइरहेको छ, कस्तो के फरक पाउनु भएको छ तपाईँले?
फरक त धेरै नै पाएँ। फर्स्ट अब 2020मा त्यो यता सिक्किममा गरेँ, त्यहाँको बादमा आसाममा गरेँ, मिजोरममा गरेँ, यो अस्ति 2024मा यता त्यहाँ मिजोरममा पनि गरेँ है। गर्दाखेरि एउटा कम्पिटिसनमा अलग अलग जजहरू हुन्छ होइन, अन्त अलग अलग जजको अब त्यही हुनु त हाम्रो त्यो एउटा जजिङ कोड हुन्छ, जजिङ कोड त एउटा नै हो, सेम अब सबैलाई त्यो नै अप्लाई हुन्छ, अब काम पनि त्यही जजिङ कोडको अनुसारै काम गर्छ। तर त्यो काम गर्दाखेरि त्यो के भन्छ त्यो डिफ्रेन्स क्या, आफ्नो आफ्नो अर्कै त्यो टेक्निकहरू अर्कै अर्कै हुँदाखेरि चाहिँ यहाँ पनि काम गऱ्यो। अब यहाँ पनि अब बाहिरको जजहरूसँग यता साउथ कोरिया, यो मलेसिया, इन्डोनेसियाको जजहरूसँग पनि मैले काम गरेँ यता इन्डियामा। अन्त अस्ति हालैमा उता कजाकस्तान जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि टोटल्ली नयाँ ठाउँ होइन, त्यहाँको अब त्यहाँ पनि सबै जजहरू सबै नयाँ नयाँ, कहिले नचिनेको, फर्स्ट टाइम भेटेको। उज्बेकिस्तानको हुनुहुन्थ्यो, यता इराकको हुनुहुन्थ्यो, त्यहाँको यता कजाकस्तानकैहरू हुनुहुन्थ्यो, अझै फेरि टप लेभल जजहरू नै थियो। अन्त उहाँसँग त्यो हुनु चाहिँ हामी त्यही जजिङ कोडकै अनुसारले त्यो काम त गऱ्यो, तर टेक्निक उनीहरूको टेक्निक हेर्दाखेरि उनीहरू अझै मैले अब त्यहाँ जाँदाखेरि चाहिँ अझै नयाँ अझै सिक्नु पाएँ क्या, अझै टेक्निकहरू होइन यस्तो होइन यसरी गर्दा चाहिँ यस्तो होइन यस्तो सजिलो पर्दो रहेछ भनेर गरेर चाहिँ एकदम नयाँ एक्सपिरियन्स, मजा आयो त्यहाँ चाहिँ।
अनि तपाईँले यो प्याराग्लाइडिङ अब यस्तै 12-13 वर्ष गरिसक्नुभयो होइन, अनि तपाईँले अब जुन अनुभव बटुल्नुभयो, सायद यो कतिपय हामी दार्जिलिङमै बसेर पनि यस्ता कतिपय कुरो थाहा छैन हामीलाई, र हजुरबाट हामीले धेरैवटा कुरो जान्न पायौँ होइन। र हजुरले लगभग झन्डै 2020देखि यता जजिङ गर्नुभएको रहेछ होइन, एउटा Sikkim national paragliding accuracy Olympic trail championship गर्नुभएको छ, त्यसमा टार्गेट जज गर्नुभएको रहेछ भने 2022मा उहाँले नै Meghalaya national paragliding accuracy championship मेघालयमा इभेन्ट जज गर्नुभएको थियो तपाईँले।
हजुर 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 हजुर
अनि 2023मा first Assam international paragliding accuracy championship आसामको जजको रूपमा तपाईँले काम गर्नुभएको थियो भने अनि 2024मा international paragliding accuracy competition and air festival मिजोराममा पनि तपाईँले एउटा टार्गेट जजको रूपमा तपाईँले गर्नुभएको रहेछ भने अनि हालैमा मात्र 2025मा तपाईँले cup of Pedro Tirado international paragliding accuracy competition कजाकिस्तानमा target जजको रूपमा काम गर्नुभएको रहेछ। र तपाईँलाई धेरै धेरै बधाई छ, यत्रो तपाईँले हामीले हामीदेखि अनदेखा भएर भिडभित्र तपाईँ हराएर पनि तपाईँले यत्रो एउटा टाकुरामा, सफलताको टाकुरामा पुगिसक्नु भएको रहेछ र हजुरलाई धेरै धेरै बधाई अनि शुभकामना पनि दिँदछु आउने आगामी दिनहरूमा होइन। अनि हजुरबाट केही नयाँ केही सजेसनहरू दिनु चाहनुहुन्छ भने, केही सुझाउ दिनु चाहनुहुन्छ भने, तपाईँले अहिलेको युवा पिँढीलाई केही सुझाउ दिनु चाहनुहुन्छ भने यो क्षेत्र त उनीहरूले अप्नाएको राम्रो या के छ कसो छ तपाईँकोबाट?
हजुर। त्यो अघि भने जस्तै कोर्स गर्ने हो भने प्रोफेसनली गर्नु होइन, अब के छ भने होइन म पनि हेल्प गर्नु सक्छु होइन, अब कति हुन्छ त्यो अब के हो यताउता अब त्यहाँ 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 भनिदिनु सक्छु होइन, यो ठाउँ राम्रो छ, यसरी गर्नु उसरी गर्नु भनेर गर्ने हो भने प्रोफेसनली मजाले गऱ्यो एज अ यो के यो स्पोर्टलाई लिएर या त कमर्सियल गरेर कमर्सियली नै गर्दा हुन्छ, अन्त जस्ट फर सर्टिफिकेसनको लागि त्यो चाहिँ नगरेको।
अनि दार्जिलिङबाट तपाईँको एफएआईबाट सर्टिफाइडहरू अरू कोही हुनुहुन्छ कि?
दार्जिलिङबाट छैन, इन्डियाबाट हामी 6जना चाहिँ होला। यो एफआई सर्टिफाइड जुन चाहिँ यो जज भन्दा हजुर जजमा चाहिँ यो एफआई सर्टिफाइड जज चाहिँ सरी 6जना होला।
भनेपछि तपाईँ दार्जिलिङबाट चाहिँ प्रथमै हुनुहुन्छ
हजुर, दार्जिलिङमा चाहिँ म, त्यहाँदेखिको एकजना सिक्किममा जुन चाहिँ अघि भने मिस्टर राजु राई, अन्तखेरि एकजना दिल्लीको हुनुहुन्छ मिस्टर आरके सिंह, उहाँ पहिला एयरफोर्सको ग्रुप क्याप्टन हुनुहुन्थ्यो।
राजु।
अन्तखेरि अरू अझै 3-4 जना छ यता बिलासपुर एरियाको हुनुपर्ने उहाँहरू।
र हजुरबाट हामीले धेरै कुराहरू जान्न पायौँ र उहाँ हुनुहुन्थ्यो नर्बु लामा, जो प्याराग्लाइडिङमा प्रोफेसनली उहाँले काम गर्नु हुँदैछ। यसमा स्पोर्ट्सको फिल्डमा नै, यता कमर्सियलमा होइन, स्पोर्ट्सको फिल्डमा उहाँ संलग्न हुनुहुन्छ। अनि उहाँले हालैमा मात्रै पनि जज इन्टरनेसनलको प्याराग्लाइडिङमा जजको रूपमा उहाँले अंशग्रहण गरेर आइसक्नु भएको छ। र यो कार्यक्रम हेरिरहनुभएका, यो अन्तर्वार्ता कार्यक्रम हेरिरहनुभएका दर्शक महानुभावमा हजुरहरूलाई यसरी धैर्यपूर्वक यतिका लामासम्म हाम्रो अन्तर्वार्तालाई सुनेर मनन गरिदिनु भयो। र हजुरहरूलाई म फेरि आग्रह गर्दछु, संकल्प प्रोडक्सनको यो युट्युब च्यानललाई हजुरहरूले हेरेर यसको सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनुहोस् भनी म आग्रह गर्दछु। साथै संकल्प प्रोडक्सनको तर्फबाट नर्बु भाइलाई आगामी दिनका उहाँको त्यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमको निम्ति बधाई पनि दिन चाहन्छु। धन्यवाद।